रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
नेकपाका दुवै समूहमा आधिकारिकताको माग सडकका नारा र भाषणमा मात्रै सीमित। फरक खेमामा बाँडिएको 1.5 महिनासम्म पनि दुवै समूहले आधिकारिकताको दावी आयोगमा गरेनन्। दुवै नेकपासँग आयोगले फेरि छलफल गर्ने। ज्यानको आहुति दिने शहीद र राजनैतिक नेतृत्वको सपना बीचको बेमेलले नागरिकका चाहनाको भने तेजोवध। माघ 16 गते मात्रै सम्झने परिपाटीले शहीदका सपना भने वर्षौंदेखि अधुरा। कोरोना भाइरस संक्रमणका कारण थप 5 जनाको मृत्यु। दोस्रो चरणका लागि खोप खरिद प्रक्रिया सुरु गरेको स्वास्थ्य मन्त्रालयको भनाई। कोरोना भाइरस संक्रमित पुरुषको प्रजनन क्षमतामा नकारात्मक असर पर्ने अध्ययन प्रतिवेदन सार्वजनिक। संक्रमित पुरुषको प्रजनन क्षमतामा ह्रास। र राष्ट्रिय महिला लिग फुटबलमा चन्द्रपुर नगरपालिका विरुद्ध त्रिभुवन आर्मीको फराकिलो जित। साउथ अफ्रिका विरुद्धको पहिलो टेस्ट क्रिकेटमा पाकिस्तान विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी इन्द्रलक्ष्मी र म पार्वता। समाचार अब विस्तारमा।
नेकपाको दाहाल नेपाल समूह सहभागी नभएपछि निर्वाचन आयोगले अर्को बैठक बोलाउने भएको छ। आज बोलाइएको बैठकमा पुष्पकमल दाहाल, माधव कुमार नेपाल नेतृत्वको नेकपा सहभागी नभएपछि पुनः अर्को बैठक आयोजना गर्ने निष्कर्षमा आयोग पुगेको हो। निर्वाचन आयोगले निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्न सूचना प्रकाशन र आयोगले निर्वाचन तयारीको सम्बन्धमा हालसम्म गरेका कामको विषयमा छलफल गर्न बैठक बोलाइएको थियो। यद्यपि प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओली पक्षले आफूहरू नै आधिकारिक नेकपा भएको र दल दर्ता प्रक्रिया सुरु गरी निर्वाचन प्रक्रिया अघि बढाउन आयोगलाई आग्रह गरेको छ। आयोगका पदाधिकारीसँगको छलफलमा दल दर्ता प्रक्रिया अघि बढाउन आग्रह गरेको ओली समूहका नेता सुभाष चन्द्र नेम्वाङले जानकारी दिनुभयो। प्रतिनिधि सभा विघटन सम्बन्धी विचाराधीन रिटमाथि सर्वोच्च अदालतले अन्यथा निर्णय गरेको बाहेक निर्वाचनमा जानुको विकल्प नभएको नेम्वाङको भनाइ थियो। दल दर्ता सम्बन्धी प्रक्रिया अगाडि बढाएर निर्वाचनको सबै कार्यमा तदारुकताका साथ अगाडि बढ्न आयोगलाई सुझाव दिएको नेम्वाङले बताउनुभयो। नेम्वाङले नेकपाको आधिकारिकताबारे आयोगले निर्णय गरिसकेको दावी समेत गर्नुभयो। दाहाल नेपाल समूहले भने छलफलका लागि 2 दिनको समय माग गरेको थियो। सो समूहका नेताहरू लीलामणि पोखरेल, राजेन्द्र पाण्डे र कानून व्यवसायी मुक्ति प्रधान आयोग पुगेर अध्यक्षद्वय उपस्थित हुन नसक्ने जानकारी गराएका थिए। आयोगमा बुझाइएको पत्रमा अध्यक्षद्वय पुष्पकमल दाहाल र माधव कुमार नेपाल पर्सि आइतबारसम्म उपस्थित हुन नसक्ने भएकाले सो पछिको समय निर्धारण गर्न भनिएको थियो।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
फुटको सङ्घारमा पुगेको नेकपाका दुवै पक्षले निर्वाचन आयोगमा पनि आआफ्नै दावी प्रस्तुत गरेका छन्। निर्वाचन आयुक्तसँगको प्रत्यक्ष संवादबाट होस् वा पत्रको माध्यमबाट किन नहोस्, तर पार्टी आधिकारिकताका लागि उनीहरूको दावीलाई आयोगले पर्याप्त मानिरहेको छैन। सरकारले प्रतिनिधि सभा विघटन गरेपछि नेकपाका दुवै खेमाले सडकबाट आफूलाई आधिकारिक घोषणा धेरै पटक गरिसके, तर जहाँबाट पाउने हो त्यहाँ आधिकारिकताको दावी अझैसम्म कुनै समूहले गरेको छैन।
आधिकारिकताको बारेमा उहाँहरू दुवै पक्षले हामी आधिकारिक हौँ, हामीलाई आधिकारिकता चाहियो भनेर ऐनको दफा 44 अनुसार आउँदै नआएको अवस्थामा छुट्टिँदै नछुटिएको पार्टी नेकपा एउटै छ भने त्यसलाई त आधिकारिक होस् भनेर भन्दै आयोगले पार्टी फुटाउन हिँड्ने त होइन नि।
निर्वाचन आयुक्त ईश्वरी प्रसाद पौड्यालको यो अभिव्यक्तिबाट सहजै अनुमान लगाउन सकिन्छ कि नेकपाको आधिकारिकताको विवादमा निर्वाचन आयोग कतिसम्म गम्भीर छ भन्ने, अथवा भनौं आयोगले कति धेरै दबाव महसुस गरिरहेको छ। गत पुस 5 गतेबाट पानी बारबारको अवस्थामा पुगेका नेकपाका ओली पक्ष र दाहाल नेपाल पक्ष त्यसयता वाकयुद्धको समुद्रमा छन्। संघीय राजधानीदेखि सामान्य अवस्थाका बजारसम्म पनि ओली र दाहाल नेपाल समूहको चर्चा छ। त्यसमा दुवै समूह आआफ्नो आधिकारिकताको दावी गरिरहेका भेटिन्छन्। सडकमा उत्रिएका बेला लगाइने नारा होस् वा पोडियमबाट निस्कने कटाक्ष किन नहोस्, आजभोलि सुनिसाध्य छैन।
आधिकारिकता पाउने निर्वाचन आयोगमा दावी प्रस्तुत नगरे पनि बाहिर भने दावी गर्न शीर्ष नेतादेखि भर्खर सदस्य पाएको जो कोहीले छाड्दैनन्। ओली पक्षका नेता सुभाष चन्द्र नेम्वाङ।
हाम्रो बुझाइमा हामी आधिकारिक हौँ भन्ने हामीलाई विश्वास छ। केही साथीहरूलाई हामी आधिकारिक हौँ भन्ने उहाँहरूको बुझाइ छ। यो प्रक्रियाबाट एउटा टुङ्गोमा पुगिसकेको अवस्था छ। त्यही जगमा उभिएर हामी अगाडि बढ्छौँ। मैले यहाँहरूलाई आग्रह गरेँ।
आगामी वैशाख 17 र 27 गते प्रतिनिधि सभाको निर्वाचनको मिति घोषणा गरेपछि निर्वाचन आयोगले त्यही अनुसारको तयारी गरिरहेको छ। केही दिनमा चुनावमा जाने दलहरूको विवरण सार्वजनिक गर्नुपर्ने भएकाले आयोगले शुक्रबार छलफलका लागि नेकपाको दुवै पक्षलाई बोलायो। तर दाहाल नेपाल पक्षले शीर्ष नेता काठमाडौँ बाहिर रहेको जानकारी गराउँदै छलफलबाट पन्छियो। निर्वाचन आयोगमा दल सम्बन्धी विषय हेरिरहेका दाहाल नेपाल समूहका नेता राजेन्द्र पाण्डे।
अब उहाँहरूसँग हामीले कन्सल्टेसन गर्न पनि पाएनौँ, उहाँले प्रतिनिधि तोक्न नै भ्याउनु भएन। त्यसो भएको नाताले समन्वय त हामीले गरिरहेछौँ, तर पनि उहाँले स्पेसल प्रतिनिधि तोक्ने र त्यो प्रतिनिधि सहितले छलफल गर्ने कुरा सम्भव भएन।
नेकपाको विवाद अहिले राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 33 को 2 र 3, दफा 44 को उपदफा 1 देखि 6 सम्म र दफा 51 कुन आकर्षित हुने भन्ने चर्चा छ। पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेती नेकपाको विवादलाई सो ऐनको दफा 44 ले सम्बोधन गर्ने बताउँछन्।
अहिलेको जुन विभाजनको स्थिति छ, त्यो विभाजनको स्थितिले चाहिँ 33 आकर्षित हुँदैन। यो चाहिँ आकर्षित हुने नै भनेकै 44 हो। 44 को उपदफा 6 सम्म गएपछि बल्ल यसले चाहिँ दलको मान्यता दिनेलाई दिने र अल्पमतमा परेका नयाँ दलको नयाँ नाम र नयाँ व्यवस्था गरेर चाहिँ दर्ता गर्ने व्यवस्था हुने हो।
गत पुस 5 गतेबाट नै दिनगन्ती गर्दा पनि नेकपाका दुवै समूहले आफूलाई आधिकारिक भएको रटान लगाएको 1.5 महिना हुन लाग्यो। तर यो बीचमा आधिकारिकताका लागि नजाँदा आयोगलाई काम गर्न अप्ठ्यारो हुने अनुभव सुनाउँछन् पूर्व प्रमुख आयुक्त उप्रेती।
अहिलेको स्थिति चाहिँ बहुतै कठिन स्थिति छ, तर पनि निर्वाचन आयोगको आँखामा अथवा ऐनको आँखामा चाहिँ यो दल विभाजित छैन। तर दुईटा समूहले चाहिँ चिठीपत्र गर्ने र आफ्ना आफ्ना निर्णय गरेर पठाउने अब पठाइरहेको अवस्था मात्र हामीले चाहिँ भएको मान्नुपर्ने अवस्था छ।
पूर्व प्रमुख आयुक्त उप्रेतीले भने झैं पार्टी झण्डा र सूर्य चिन्ह दिन आयोगलाई पर्याप्त कागजात चाहिन्छ, जुन अहिलेसम्म कान्तिपथ पुगेको छैन। केन्द्रीय समिति अद्यावधिका लागि बालुवाटारबाट गएको पत्र होस् वा ओलीलाई हटाएर नेता नेपाललाई अध्यक्ष बनाएको दाबी सहित मान्यता दिन कोटेश्वरबाट पुगेको निर्णय किन नहोस्, दुवै आयोगले खारेज गरेको छ। अझ भनौं, अध्यक्ष केपी शर्मा ओली, कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल, वरिष्ठ नेताद्वय झलनाथ खनाल र माधव कुमार नेपाल, उपाध्यक्ष वामदेव गौतम भएको नेकपालाई मात्र निर्वाचन आयोगले चिन्छ। ओली र दाहाल नेपाल बीच आधिकारिकताको विवादमा उपाध्यक्ष गौतमले पार्टी एकीकरणका लागि राष्ट्रिय अभियानको घोषणा पनि गरिसकेका छन्। कतै यस्तो नहोस्, आधिकारिकताको यो समुद्र मन्थनमा अमृत भने तेस्रो पक्षले घुड्क्याओस्। रेडियो कान्तिपुरका लागि बासु खड्का।
कान्तिपुर सविस्तार।
नेकपाको दाहाल नेपाल समूह निकट अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनले प्रतिनिधि सभा विघटन विरुद्ध तेस्रो चरणको आन्दोलन घोषणा गरेको छ। काठमाडौँमा आज पत्रकार सम्मेलन गरी युनियनले प्रतिनिधि सभा विघटन गर्ने सरकारी कदम नसचिएसम्म आन्दोलन जारी राख्ने बताएको हो। माघ 17 गते शहीद पार्कमा श्रद्धाञ्जली सभा गर्ने, माघ 18 र 19 गते स्थानीय तहको सरकारलाई ज्ञापन पत्र बुझाउने, माघ 29 गते सुरक्षा प्रमुख संवैधानिक निकाय र कर्मचारी प्रशासनलाई प्रतिगामी सरकारलाई भद्र अवज्ञा गर्न सार्वजनिक अपील गर्ने, मन्त्रीहरूलाई सार्वजनिक बहिष्कार गर्ने, मन्त्रीहरूका गाडी चल्न नदिने लगायतका विरोध कार्यक्रम युनियनले सार्वजनिक गरेको छ। यस्तै माघ 21 गते सबै क्याम्पस अगाडि कालो झण्डासहित 30 मिनट चक्काजाम गर्ने, माघ 22 र 23 गते सरकारी नम्बर प्लेटका सवारी साधनहरू निषेध गर्ने र युवा मार्च गर्ने, माघ 25 गते प्रधानमन्त्री ओलीलाई विरोध पत्र बुझाउने लगायतका कार्यक्रम पनि सार्वजनिक गरेको छ। यस्तै कोभिड विरुद्धको खोप शिक्षक, कर्मचारी र विद्यार्थीहरूलाई प्राथमिकतामा राखी शैक्षिक संस्था सुरु गर्नुपर्ने लगायतका माग पनि युनियनले राखेको छ। लिपुलेख, लिम्पियाधुरा सहितको नक्सा भएको पाठ्यपुस्तक सार्वजनिक गरी अध्ययन सुरु गर्न दबावमूलक कार्यक्रम गर्ने युनियनको तयारी छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। प्रजातन्त्र स्थापना तथा स्वतन्त्रताका लागि जीवन आहुति गर्ने व्यक्तिहरूको सम्झनामा आज शहीद दिवस मनाइएको छ। काठमाडौँको लैनचौरी स्थित शहीद उद्यानमा आज विशेष कार्यक्रमको आयोजना गरियो भने रत्न पार्कबाट निस्किएको प्रभात फेरी शहीद उद्यानमा पुगेर सभामा परिणत भएको थियो। शहीद दिवस मनाइरहँदा उनीहरूका सपनाको पनि खुबै चर्चा हुन्छ, तर दिवस सकिए लगतै त्यसबारेको चर्चा पनि सेलाएर जान्छ। राजनैतिक नेतृत्वको सपना र शहीदका सपना बीचको बेमेलले गर्दा नागरिकका चाहना पनि शहादत भइरहेका छन्। यसले शहीदको सम्मान होइन, अवमूल्यन गर्छ। तर पनि किन स्थिति परिवर्तन हुन सकेन त? एक टिप्पणी।
कवि भूपी शेरचनले शहीदहरूको सम्झनामा त्यसै लेखेका होइनन्। हुँदैन बिहान मिरमिरेमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। समयक्रमले मुलुकलाई यस्तो स्थितिमा उभ्याएको छ कि अब देश बनाउन सपुतको होइन कपुतहरूको मरण आवश्यक छ। किनभने शहीद कसलाई भन्ने सटिक उत्तर भेट्न पनि मुस्किल छ। 62-63 अघिसम्म 1997 माघमा राणा शासकद्वारा मारिएका चारजना शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द र गंगालाल श्रेष्ठलाई वास्तविक शहीदका रूपमा चिनिन्थ्यो। राणा शासनको विरोध गरेका कारण माघ 10 गते शुक्रराजलाई टेकुको खरीको रूखमा, 13 गते धर्मभक्तलाई सिफलमा झुन्ड्याएर मारिएको थियो भने दशरथ र गंगालाललाई माघ 15 गते शोभा भगवती मन्दिर किनारमा गोली हानिएको थियो। मातृभूमि र लोकको हितका खातिर ज्यान उत्सर्ग गर्ने उनै चारजनाको सम्मानका खातिर माघ 10 देखि 16 गतेसम्म शहीद सप्ताह पनि मनाइँदै आएको छ। तर नेपालको पहिलो शहीद लखन थापालाई मानिन्छ। पल्टनका लाहुरे थापालाई जङ्गबहादुर राणा विरुद्ध प्रचारबाजी गरेको आरोपमा विक्रम सम्वत 1933मा गोर्खाको मनोकामना मन्दिर अगाडि रुखमा झुन्ड्याएर मारिएको इतिहास छ। मुलुकमा शहीद दिवस मनाउने चलन धेरै पछि मात्र सुरु भयो। 2012 साल माघ 16 गतेबाट मात्रै शहीद दिवस मनाउन थालियो। 1997 सालमा मृत्युदण्ड घोषणा हुनेमा 4 शहीद बाहेक टङ्कप्रसाद आचार्य पनि थिए। तर राणा शासकले ब्राह्मण हत्याको अभिशाप लिन चाहेनन् र उनलाई चारपाटा मुडेर जेल हालिदिए अनि उनी जिउँदो शहीदको नामले परिचित भए। पछि उनै टङ्कप्रसाद आचार्य मुलुकको 19औं प्रधानमन्त्री बन्दा 2012 साल माघ 13 गतेको मन्त्री परिषद बैठकले माघ 16लाई शहीद दिवस मनाउने निर्णय गरेको हो। खासमा राष्ट्र र जनताका लागि योगदान गर्दा गर्दै शहादत गरेका व्यक्तिलाई मात्रै शहीदको सूचीमा समावेश गरिनुपर्ने हो। तर दलीय स्वार्थका आन्दोलन, अज्ञात समूहका आक्रमण तथा हत्या, सवारी दुर्घटना लगायतबाट ज्यान गुमाएकालाई पनि शहीद घोषणा गरिएपछि देश र जनताका हक अधिकारका लागि लडेका वास्तविक शहीदको अवमूल्यन भइसकेको छ। कसलाई शहीद मान्ने भन्ने बारे मत ऐक्यता नभएपछि पूर्व मन्त्री मोदनाथ प्रसिद्धको अध्यक्षतामा कार्यदल पनि गठन भयो। आफू मर्छु भन्ने जान्दा जान्दै होमिएका, मर्छु भन्ने नलागी होमिएका र आर्थिक लाभ केन्द्रित भएका गरी शहीदलाई 3 प्रकारको सूचीमा राख्नुपर्ने सुझाव सहित प्रतिवेदन कार्यदलले बुझायो। शहीद सजिलो रूपबाट हुने व्यक्ति होइन। शहीद हुन ठुलै त्याग चाहिन्छ। इतिहासलाई आजको परिप्रेक्ष्यमा हेरेर मूल्याङ्कन गर्यौं भने गलत हुन्छ। त्यसैले इतिहासका कुराहरूलाई हिजोकै परिस्थितिमा आधार बनाएर मूल्याङ्कन गरिनुपर्छ। अहिले शहीदको हकमा पनि इतिहासलाई वर्तमानसँग तुलना गर्ने काम भइरहेको छ। अचेल मुलुक र जनताका साझा शहीद होइन, पार्टीका शहीद हुन थालेका छन्। पार्टीगत आबद्धताका आधारमा शहीद बनाएर लाखौं रुपैयाँ बाँड्ने काम मात्र भएको छ। यस्ता कामले शहीदको मूल्याङ्कन र सम्मान होइन, बरु अवमूल्यन मात्र हुन्छ। अचेल शहीदलाई सम्झन पनि माघ 16 नै पर्खिनुपर्ने अवस्था आइसकेको छ। उनीहरूको भावना, उनीहरूको पवित्रता, उनीहरूले के कुराका लागि सङ्घर्ष र जीवन उत्सर्ग गरेका हुन् र जनताका लागि के कुरा अपेक्षा गरेका थिए, यी सबलाई वर्तमानमा अवलम्बन गर्न सकियो कि सकिएन भनेर चिन्तन गर्नुपर्छ। शहीदहरूले एउटा सपना देखेका थिए, तर उनीहरूको सपनालाई साकार पार्ने त कता हो कता, त्यो सपनामा हिँड्ने दृष्टिकोण पनि राज्य र राजनीतिक नेतृत्वमा छैन। त्यसैले त अहिले अवस्था कवि अर्जुन पराजुलीले लेखे जस्तै छ। शहीद तिनीहरूका देशमा पनि छन्, शहीद मेरो देशमा पनि छन्। तिनीहरूका देशमा शहीदका सपना साकार पार्न नेताले आफ्ना सपनालाई रुखमा झुन्ड्याउँछन्। मेरो देशमा आफ्ना सपना साकार पार्न नेताले शहीदका सपनालाई रुखमा झुन्ड्याउँछन्। रेडियो कान्तिपुरका लागि पवन आचार्य।
नेपालमा कोरोना भाइरस संक्रमणबाट पछिल्लो 24 घण्टामा थप 5 जनाको मृत्यु भएको छ। पछिल्लो 189 दिनपछि हिजो मृत्यु शून्य भए पनि यो सो पछिको समयमा भने थप 5 जनाले संक्रमणका कारण ज्यान गुमाएका हुन्। यो सँगै संक्रमणका कारण मृत्यु हुनेहरूको कुल संख्या 2025 जना पुगेको छ। पछिल्लो 24 घण्टामा 3221 जनाको PCR परीक्षण गर्दा 157 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 2,70,700 45 पुगेको छ। त्यसैगरी 24 घण्टामै 333 जना कोरोनाबाट संक्रमण मुक्त भएका छन्। संक्रमण मुक्त हुनेको संख्या 2,65,698 पुगेको छ। यसैबीच सरकारले दोस्रो चरणका लागि कोभिड-19 विरुद्धको खोप खरिद प्रक्रिया सुरु गरेको स्वास्थ्य तथा जनसंख्या मन्त्री हृदय त्रिपाठीले बताउनु भएको छ। पश्चिम नवलपरासीमा आज संचारकर्मीसँग उहाँले नेपालका 20% जनसंख्यालाई पुग्ने खोप WHO अन्तर्गतको कोभ्याक्सले उपलब्ध गराउने प्रतिबद्धता जनाएको र बाँकी खोप सरकार आफैले खरिद गर्न लागेको बताउनुभयो।
बारबारा फाउन्डेसनले कोरोना महामारी विरुद्धको लडाईँमा अग्रपंक्तिमा खटिने डाक्टर, नर्स, सुरक्षाकर्मी, स्वास्थ्य सहयोगी लगायतलाई कोभिड-19 विशिष्ट सम्मान प्रदान गरेको छ। फाउन्डेसनले संस्थागत चिकित्सक, नर्सिङ, पत्रकारिता तथा स्वास्थ्य सहयोगीलाई सम्मान गरेको हो। संस्थागततर्फ पाटन अस्पताल, सामुदायिक प्राकृतिक चिकित्सालय नवलपुर, नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल प्रहरीलाई फाउन्डेसनले विशिष्ट सम्मान प्रदान गरेको हो। यस्तै त्रिवी शिक्षण अस्पताल महाराजगंजमा कार्यरत प्राध्यापक डाक्टर सुभाष प्रसाद आचार्य, कोशी अस्पताल विराटनगरमा कार्यरत डाक्टर डेन प्रसाद आचार्य र शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पताल टेकुमा कार्यरत डाक्टर अनुप बास्तोलालाई चिकित्सकतर्फ विशिष्ट सम्मान दिएको हो। सो पुरस्कारको राशि जनही 1,00,001 रुपैयाँ र 60,100 रुपैयाँ रहेको फाउन्डेसनले जनाएको छ। नर्सिङतर्फ वीर अस्पतालमा कार्यरत ज्योति हमाल, सशस्त्र प्रहरी बल अस्पताल बलम्बुमा कार्यरत सपना राउत, सेती प्रादेशिक अस्पताल धनगढीमा कार्यरत भगवती बडाल र नारायणी अस्पताल वीरगंजमा कार्यरत श्रुति शाहलाई सम्मान प्रदान गरिएको छ। पत्रकारितातर्फ कान्तिपुर दैनिकी फातिमा बानु, अनलाइन खबर .कमका सागर बुढाथोकी र देश संचार .कमका फोटो पत्रकार वर्षा शाहलाई सम्मान गरेको छ। उनीहरूले जनही 50,001 रुपैयाँ प्राप्त गरेका छन्।
कोरोना भाइरसको नयाँ स्वरूप देखिएसँगै गत पौष 7 गतेबाट बेलायत आवत जावतमा लगाइएको प्रतिबन्ध हटाइएको छ। लन्डन स्थित नेपाली दूतावासले विज्ञप्ति जारी गर्दै बेलायत सहित आयरल्याण्ड र माल्टाबाट नेपाल भ्रमण गर्ने सम्पूर्ण यात्रीले आवश्यक शर्तसहित उडान गर्न पाउने जनाएको हो। यात्रा गर्नु अघि 72 घण्टाभित्र प्रयोगशालामा परीक्षण गरेको नेगेटिभ PCR report, यात्रुले हवाई टिकट खरिद गर्नु अघि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले सूचीकृत गरेको होटलमा बस्न क्वारेन्टिनका लागि अनिवार्य रूपमा बुक गरेको प्रमाण साथमा हुनुपर्ने बताइएको छ। होटल बुकिङको खर्च सम्बन्धित व्यक्ति आफैले बेहोर्नुपर्नेछ। दूतावासका प्रवक्ता रोशन खनालका अनुसार यात्रा पूर्व आफ्नो यात्राबारे विवरण लन्डन स्थित नेपाली दूतावासलाई पठाउनु पर्ने र नेपाल सरकारको कोभिड-19 संकट व्यवस्थापन केन्द्रको वेबसाइटमा उपलब्ध अनलाइन फारममा अनिवार्य रूपमा भरी सोको बारकोड प्रिन्ट गरी साथै लिएर जानुपर्ने बताइएको छ।
राष्ट्र निकुञ्जमा हुने चोरी सिकारी नियन्त्रणका लागि नेपाली सेनाले सञ्चालन गरेको अपरेसन महाहन्ट प्रभावकारी देखिएको छ। अपरेसन महाहन्टको सातौं संस्करण सुरु भएको 1.5 महिनामा निकुञ्ज सुरक्षार्थ तैनात युनिटबाट पेट्रोल चेकपोइन्ट स्वीप गरी 36,287वटा सुरक्षात्मक कारवाही सञ्चालन गरिएको नेपाली सेनाले जनाएको छ। सोही अवधिमा गैंडा र बाघको चोरी सिकारी व्यापार एवं अखेटो पहाड ओसार पसारमा संलग्न रहेको आरोपमा 8 जना र काठ तस्करीमा संलग्न 21 जनालाई नियन्त्रणमा लिई निकुञ्ज कार्यालयमा बुझाइएको नेपाली सेनाले जनाएको छ। निकुञ्ज र आरक्षभित्र अवैध रूपमा प्रवेश गरी माछा मार्ने, घाँस दाउरा तथा बालुवा लगायत खनिज पदार्थ संकलन गरेको आरोपमा सेनाले 939 जनालाई नियन्त्रणमा लिएको छ।
अब केही समाचार संक्षेपमा। कोरोना महामारी नियन्त्रणका लागि भन्दै बन्द गरिएका पर्सा स्थित भेसुवा, सिकटा, धोरे, भेलारी, जानकी टोला, इनरुवा नाका अझै खुलेका छैनन्। यस्तै वीरगञ्ज रक्सौल नाकामा यात्रीवाहक सवारी पनि चल्न दिने सम्बन्धमा कुनै निर्देशन नआएको बताइएको छ। यस्तै बाराको सिमरनगढ र मटिरअवा नाका खोल्ने विषयमा पनि सरकारले निर्णय गरे पनि नखुलेको स्थानीयले बताएका छन्।
25 ग्राम खैरो हिरोइन तथा 23,40,000 रुपियाँ प्रहरीले काठमाडौँको टोखाबाट धादिङको खनियावास गाउँपालिका 4 घर भई काठमाडौँ बस्दै आएका 31 वर्षीय मनिष भनिने दुर्गा सिंह तामाङलाई पक्राउ गरेको छ।
नेकपा दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहालले आफूले देशलाई शान्ति र समृद्धिको बाटोमा लैजान खोजे पनि प्रधानमन्त्री केपी शर्मा ओलीले अपमानित र हुर्मत लिने काम गरेको आरोप लगाउनुभयो।
काठमाडौँको त्रिपुरेश्वरबाट पक्राउ परेका अन्नपूर्ण सुगर मिलका सञ्चालक राकेश अग्रवाललाई थप अनुसन्धानका लागि सर्लाही लगिएको छ।
पर्साका अखिलेश राउत यादवको हत्या घटनामा संलग्न रहेको अभियोगमा प्रहरीले पर्सागढी नगरपालिकाका भागृत राउत अहिर, शेष ताहिर मिया र छठु भनिने दिनेश पटेललाई पक्राउ गरेको छ।
कान्तिपुर डायरीमा अब चितवन डायरीको पालो।
चितवन डायरीबाट रमेश कुमार पौडेलको नमस्कार। माउरी चर्ने मुख्य चरन क्षेत्र चिउरी हो, तर यो वर्ष चिउरी फुल्न कम हुँदा चितवनका मौरी पालक किसानहरू चिन्तित छन्। नेपाल मौरी पालक महासंघका केन्द्रीय अध्यक्ष समेत रहेका चितवनका मौरी पालक शिवप्रसाद शर्मा पौडेलले यो वर्ष अघिल्लो वर्षको तुलनामा 20 देखि 25% मात्रै चिउरी फुलेको बताउनुभयो। चिउरी कम फुल्नुका साथै पहिला भन्दा महिना दिन पछाडि फुलेको उहाँले जानकारी दिनुभयो। यसले गर्दा किसानहरू अलमलमा परेको र मह उत्पादन समेत प्रभावित हुने उहाँको भनाइ छ। अर्का मौरी पालक धाराम लामाले अघिल्ला वर्षहरूमा एक घरबाट 42 किलोभन्दा बढी मह उत्पादन भएकोमा यो वर्ष घटेर 20-25 केजीमा सीमित हुने बताउनुभयो। वन्यजन्तु अवलोकनका लागि देशको मुख्य पर्यटकीय गन्तव्य चितवन राष्ट्रिय निकुञ्जमा पुससम्म 20,000 पर्यटकले भ्रमण गरेका छन्। कोरोना महामारीका कारण गत वर्षको चैतदेखि बन्द रहेको निकुञ्ज पर्यटकका लागि गत असोजदेखि मात्रै खुलेको थियो। त्यसयता मङ्सिरसम्म 9,148 जना पर्यटकले निकुञ्ज घुमेका थिए। पुस महिनामा थप 11,496 जना गरेर कुल 20,617 जनाले चितवन राष्ट्रिय निकुञ्ज भ्रमण गरेको निकुञ्जका सहायक संरक्षण अधिकृत तथा सूचना अधिकारी लोकेन्द्र अधिकारीले जानकारी दिनुभयो। नारायणगढ मुगलिङ सडकको स्तरोन्नतिसँगै सवारी दुर्घटनामा पनि कमी आएको देखिएको छ। सडकको स्तरोन्नति पछि सवारी दुर्घटना र मानवीय क्षति ह्वात्तै घटेको बागमती प्रदेशको ट्राफिक प्रहरी कार्यालयका प्रमुख एसपी शान्तिराज कोइरालाले बताउनुभयो। नारायणगढ मुगलिङ सडकको विस्तार गर्नु अघि र त्यसपछि भएका दुर्घटना केलाउँदा यस्तो नतिजा आएको उहाँले जानकारी दिनुभएको हो। सो सडकको स्तरोन्नति अघि अर्थात् आर्थिक वर्ष 72-73 देखि 74-75 सम्म 2,266 वटा सवारी दुर्घटना हुँदा 442 जनाको मृत्यु भएको थियो। माछा पालेर आम्दानी लिनुका साथै चितवन माडीका बासिन्दालाई अर्को फाइदा पनि भएको छ। चितवन राष्ट्रिय निकुञ्जसँग जोडिएको माडीमा स्थानीयले लगाउने धान, मसुरो, गहुँ जस्ता अन्नबाली जङ्गली हात्ती, गैँडा र चित्तलले खाएर बाँकी राख्दैन थिए। वन्यजन्तु चर्ने खेतमा स्थानीयले अहिले धमाधम पोखरी खनेर माछा पाल्न थालेका छन्। पोखरीको डिल नागेर वन्यजन्तु गाउँ बस्न पनि कमी भएको छ। माछा पालनले माडीमा यस्तो थप फाइदा भएको हो। हवस् त चितवन डायरीबाट रमेश कुमार पौडेल बिदा हुन्छु। नमस्कार।
जिल्ला डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक समाचार। मसला जन्य नगदे बाली तेजपत्ता निकै सस्तो मूल्यमा भारतीय बजारमा निर्यात हुने गरेको छ। कम मूल्यमा भारतीय बजारमा निर्यात भए पनि यसले सुनसरी, मोरङ, तेह्रथुम, धनकुटा, सङ्खुवासभामा मात्र वार्षिक करिब 15 करोड़ रुपियाँ भित्राउने गरेको छ। तेजपत्ताको माग भारतीय बजारमा वर्षेनी बढेपछि पूर्वी पहाड़का किसानहरूले धरानस्थित कृषि उपज बजारमा ल्याउने गरेका छन्। बजार व्यवस्थापक लक्ष्मण भट्टराईका अनुसार माघ दोस्रो सातासम्ममा 8 करोड़ रुपियाँको कारोबार भइसकेको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। कोरोना भाइरस संक्रमित भएका पुरुषको प्रजनन क्षमतामा नकारात्मक असर पर्ने एक तथ्य सार्वजनिक भएको छ। कोरोना संक्रमित पुरुषको शुक्रकीटको गुणस्तरमा भाइरसले असर गर्ने र त्यसका कारण प्रजनन क्षमतामा समेत प्रभाव पार्ने प्रजनन सम्बन्धी अध्ययनले देखाएको समाचार संस्था सीएनएनले जनाएको छ। सो अध्ययनका अनुसार कोरोनाका कारण गम्भीर बिरामी भएका पुरुषको शुक्रकीटको गुणस्तर खस्कने र त्यसका कारण प्रजनन क्षमतामा पनि ह्रास आउने देखिएको छ। अध्ययनका अनुसार स्वस्थ व्यक्तिको शुक्रकीटको तुलनामा कोरोना संक्रमित पुरुषको शुक्रकीट केही असामान्य र शून्यको जस्तो देखिएको हो। इम्पेरियल कलेज लन्डनमा प्रजनन एन्डोक्रोनोलोजी र एन्ड्रोलोजीका सल्लाहकार डाक्टर चन्ना जयसेनाका अनुसार फ्लू जस्तो कुनै पनि भाइरसबाट बिरामी हुँदा केही साता वा महिना अस्थायी रूपमा शुक्रकीटको गणना शून्यसम्म पुग्ने अवस्था आउँछ। यद्यपि सो अस्थायी हुने उहाँको भनाइ छ। प्रत्येक 10 दिनको अन्तरालमा निरन्तर 60 दिनसम्म 105 जना प्रजनन योग्य स्वस्थ पुरुष र 85 जना कोरोना संक्रमणमुक्त पुरुषको शुक्रकीटको विश्लेषण गरिएको थियो। भाइरसका कारण शुक्रकीटको गतिशीलता, एकाग्रता र आकारमा समेत नकारात्मक प्रभाव पारेको पाइएको सो अध्ययनले देखाएको छ।
अब खेल समाचार। त्रिभुवन आर्मी क्लबले राष्ट्रिय महिला लीग फुटबल प्रतियोगितामा फराकिलो जित निकालेको छ। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा आज भएको एकमात्र खेलमा आर्मीले रौतहटको चन्द्रपुर नगरपालिकालाई 10-0को फराकिलो अन्तरमा पराजित गरेको हो। पहिलो हाफमा 4 गोल गरेको उसले दोस्रोमा 6 गोल गरेको थियो। जारी लीगमा आर्मीलाई दोस्रो जित दिलाउने क्रममा शर्मिला थापा र रश्मि घिसिङले समान 4-4 तथा विमला चौधरी र सपना लामाले गोल गरे। यसअघि हिजो पनि वालिङ नगरपालिकाले चौदण्डी गढीको पोस्टमा 10 गोल गरेको थियो। आजको खेलपछि आर्मीको 7 अङ्क भएको छ भने चन्द्रपुर 3 अङ्कमा सीमित भएको छ।
पाकिस्तानले साउथ अफ्रिका विरुद्धको पहिलो टेस्ट क्रिकेटमा 7 विकेटको फराकिलो जित निकालेको छ। यो सँगै 14 वर्षपछि कराची भ्रमणमा निस्किएको साउथ अफ्रिका विरुद्धको दुई म्याचको सिरिजमा पाकिस्तानले 1-0को अग्रता बनाएको छ। कराचीमा भ्रमणकारी टोली साउथ अफ्रिकाले दिएको 88 रनको सामान्य लक्ष्य घरेलु टोलीले 3 विकेट गुमाएर भेटाएको हो। चौथो दिनको दोस्रो सेसनमा नै जित निकाल्ने क्रममा अजहर अलीले not out 31 र बाबर आजमले 30 रन बनाए। यसअघि 4 विकेटको क्षतिमा 187 रनबाट आज चौथो दिनको खेल थालेको साउथ अफ्रिका 245 रनमा अलआउट भएको थियो। एडन मार्करमले 74, भान्डर दुसेनले 64 र टेम्बा बाभुवाले 40 रन बनाए पनि अन्यको ब्याट चल्न नसक्दा साउथ अफ्रिका सस्तैमा अलआउट भयो। डेब्यू म्याचमा नाउमन अलीले 5 र यासिर शाहले 4 विकेट लिए। पहिलो इनिङ्समा पनि साउथ अफ्रिका 220 रनमा अलआउट भएको थियो। पाकिस्तानले भने पहिलो इनिङ्समा 378 रन बनाएको थियो। दोस्रो खेल आगामी बिहिबार सुरु हुनेछ। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। इन्द्र लक्ष्मी र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।